नमस्कार सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु रोज राम मुरत युट्युब च्यानलमा। साथीहरू, म तपाईहरूको साथी राम मुरत यादव। आजको यो भिडियोमा कुरा गर्छु धनुषा धाम। यो जुन तपाईहरू साथीहरू दृश्य हेर्नुभएको छ त्यो दृश्य भनेको तपाईको धनुषा धामको हो, जुन तपाईको जनकपुरसँग सम्बन्धित ठाउँ हो। धनुषा धाम भनेको धनुषा जिल्लामा पर्छ। धनुषा धाम यसको नाम कसरी पर्यो भन्दाखेरि भगवान श्रीराम सीता मातासँग आफ्नो बिहे गर्नको लागि यो धनुष तोड्नु भएको थियो, जसको यज्ञ राजा जनकले सीता माताको स्वयंवर अर्थात् विवाह गर्नको लागि ठान्नुभएको थियो, जसमा धेरै वीर पराक्रमी योद्धाहरू आए थिए, जसले कुनै पनि योद्धाले यो धनुषलाई हल्लाउन सकेनन्। त्यसपछि भगवान श्रीरामले यो धनुषलाई तोड्नु भएको थियो। त्यो धनुष तोड्ने बेलामा आधी धनुष धनुषा धाममा खसेको थियो, जसले गर्दा यसको नाम धनुषा धाम पर्यो। साथीहरू, यो भनेको एकदमै पर्यटकीय ठाउँ हो र एकदमै महत्त्वपूर्ण धार्मिक स्थल हो, जुन भगवान राम र सीता मातासँग सम्बन्धित ठाउँ हो। त्यही भएर यहाँ वर्षेनी इन्डियन पर्यटकहरू लगायत विश्वव्यापी रूपमा लाखौँ पर्यटकहरू यो दृश्यलाई, यो धनुलाई हेर्नको लागि आइरहेछन्। हेर्नुहोस्, यो जुन माटोको आकार जस्तो हेर्नुहुन्छ त्यो भनेको धनुष नै हो। त्यसको आकार दिन प्रतिदिन साथीहरू बढ्दै जान्छ, यो सानो हुँदैन, यो बढिरहेछ। यहाँका योगीहरूले भनेका छन् कि यो धनुष भनेको दिन प्रतिदिन बढिरहेको छ, भनेको वर्षैनी यसको आकार भनेको ठुलो हुँदै जान्छ। यो भगवान रामले तोडेको आधो धनुष यहाँ खसेको थियो, जसले गर्दा यसको नाम धनुषा धाम पर्यो। ल साथीहरू, मैले यहीँको एकजना सम्बन्धित बाबासँग कुरा गरेको छु, उहाँले नै यसको धनुषको विशेषताको बारेमा बताएका छन्। हेर्नुहोस्, सुन्नुहोस्।
यहाँ आउनुभयो तपाईँको मुख्य कुरा चाहिँ यहाँ आउनुभयो धनुषको यो टुक्रा चाहिँ। त यहाँलाई के छ भने विष्णु पुराणको अनुसार यहाँलाई दधीची ऋषिको हाड भनिन्छ। शिवजीले दधीचीकै हाडबाट धनु बनाउनु भयो। यही धनु शिवले परशुरामलाई दिनुभयो, परशुरामले लगेर जनक महाराजलाई दिनुभएको थियो।
साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र जुन यो रेड कलरको सब्सक्राइबको बटन देखाइरहेछ त्यसमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला र जुन यो बेलको आइकन देखाइरहेछ त्यसमा क्लिक गरेर आलमा क्लिक गरिदिनु होला, जसले गर्दा हामी जुन भिडियो हाल्छौँ त्यसको नोटिफिकेसन तपाईहरू माझ पुगिहाल्छ। ल साथीहरू, आजको लागि यति। जय नेपाल।